त्यो मान्छे किन दुखी हुन्छ त्यो वैज्ञानिक रूपमा प्रमाणित गर्न खोजिरहेको छु। हजुरको एनर्जी अहिले प्रशस्तै छ, 3जना मान्छे बराबरको हो। अब यो एनर्जी तपाईँको यही रहिरह्यो भने यो काम चाहिँ कन्टिन्युसली हुन्छ, होइन? यो एनर्जी घट्दै गएपछि काम गर्नै सक्दैन, किनकि काम त गर्ने एनर्जीले हो, बढाउने।
तर बढाउने मन छ मेरो।
अब कसरी बढ्छ एकचोटि हेरौँ। उहाँको राम्रा राम्रा कुरा पनि हजुरलाई थाहा छ, उहाँको खराब कुरा पनि थाहा छ। अनि एकजना मान्छेमा राम्रो पक्ष पनि हुन्छ, खराब पनि हुन्छ, जोसँग पनि मसँग पनि हुन्छ, सबैसँग हुन्छ। उहाँको एनर्जी अहिले 6 इन्च फाटेको छ, त्यो भनेको 3जना मान्छे बराबर भने मैले हो। अब हजुरले म्यामको बारेमा उहाँको हजुरलाई मन नपरेको कुरा आँखा बन्द गर्नुहोस् त, सिन्सियरली हजुरलाई के के चित्त दुखिरहेको छ, के के मन नपरेको कुरा छ, त्यो मात्रै कल्पना गर्नु। ल हेर्नुहोस्, आधा भयो, हेर्नुहोस् त।
हो त नि।
ओ किन आधा ऊर्जा भयो भने उहाँको नेगेटिभ कुरा खोज्नु भयो क्या उहाँले। उहाँको नेगेटिभ हेरेपछि हजुरलाई त घाटा पर्यो, ऊर्जा गयो। अब उहाँको ऊर्जामा के असर पर्यो त? किनकि तपाईँहरूलाई थाहा हुनुपर्छ अचेल कि हामी मोबाइलमा त कुनै टार हुँदैन, हामी केबाट जोड्छौँ? वाइफाईबाट जोड्छौँ, हो, जोडिन्छौँ। त्यस्तै हाम्रो दिमागबाट निस्केका विचार पनि वाइफाई हो। अब हजुरलाई वाइफ त थाहा भयो, यो दिमागबाट आउने वाइफाई चाहिँ चिन्नु पर्यो। यो वाइफाईले यहाँ के गरे हेर्नु त। अब एकजना मान्छेले अरूको नेगेटिभ कुरा, जोइको पोइको कोहीको नेगेटिभ कुरा सम्झँदा त्यसले दुवैलाई घाटा पार्यो, उहाँको पनि ऊर्जा घट्यो, उहाँको पनि घट्यो। यो त थोरै मात्रै गर्नुभएको हो, रिस उठे भएको भए त धेरै गर्थे नि। त्यो रिस उठ्दाखेरि दुवै भस्म हुन्छ दुवैतिर, किनकि दुवैको ऊर्जा जान्छ। अब यसको उल्टो एक्सपेरिमेन्ट। अब उहाँको बारेमा त राम्रो कुरा धेरै थाहा छ तपाईँलाई। अब हेर्नुहोस्, ल हेर्नुहोस् त, यो अघिको डबल भयो। यसको मतलब के, यो बुझ्नुहोस्, दिमाग पनि कम्प्युटर हो। तपाईँले कसैको बारेमा सोच्न साथ वाइफाई चल्छ यहाँ। अब उहाँको त डबल बढ्यो, किनकि उहाँको राम्रो पक्ष हेर्नुभयो उहाँले। अब उहाँलाई के असर गर्यो त उहाँको विचारले? ल हेर्नुहोस् त, यसको कारण के हो त भने शरीर हाम्रो अलग अलग भए पनि आत्मा हाम्रो एउटै हो। हामी सबै मान्छेको शरीर अलग अलग छ हो कि, तर आत्मा अलग अलग हुँदैन। जग में वही राम है, सब में वही राम, सबका एक आत्मा अलग अलग है नाम हो। नाम चाहिँ फरक छ, काम फरक छ, तर आत्मामा हामी एउटै छौँ है। ऊर्जाको लेभलभित्र छिर्यौँ भने हामी एउटै हुन्छौँ। मेरो छोरालाई महान बनाउनु छ, मेरो छोरीलाई, मेरो लोग्नेलाई, मेरो स्वास्नीलाई भन्ने हुन्छ। त्यो हो भने केही गर्नु पर्दैन, उनीहरूको राम्रो राम्रो कुरा मात्रै हेरिदिनुहोस्। राम्रो कुरा, त्यसले उनलाई पनि फाइदा, तपाईँलाई पनि फाइदा। अहिले संसार भाँड भैलो किन भयो भन्नाले सबैले नराम्रो मात्रै हेर्ने के, बुढाले बुढीको नराम्रो हेर्ने, बुढीले बुढाको नराम्रो सोच्ने, खालि नेगेटिभ कुरा मात्रै हेर्ने भएकोले हामी असन्तुष्ट भएको हो। That's the point.
हेर्नु त।
धेरै छ है यो, कति 8 इन्च जति छैन, 4जना मान्छे बराबर छ अहिले। उहाँको पनि छ 4 इन्च, 2जना बराबरको छ है। उहाँको बारेमा हजुरले नेगेटिभ पोजिटिभ दुवै गर्नुपर्छ। उहाँको राम्रो राम्रो गुणहरू आँखा बन्द गरेर उहाँको राम्रो राम्रो लाग्ने कुराहरू मात्रै सम्झनुहोस्। 6 इन्च भयो, 6 इन्च भनेको मतलब तपाईँको ऊर्जा बढ्यो। अब उहाँलाई के प्रभाव पर्यो हेरौँ त। अघि तपाईँ कति इन्च थियो? 8 इन्च हो कि, अहिले 8बाट 12 गयो कि, तपाईँको अझै बढ्यो। भनेको मतलब राम्रो, उहाँले तपाईँको बारेमा राम्रो सोच्न साथ दुवैलाई फाइदा भयो कि। अब एकचोटि उहाँको कमजोरीहरू, कमजोरी सबै मान्छेको हुन्छ, एकचोटि अघिभन्दा घट्यो नि। अब तपाईँ घटेपछि उहाँको पनि घट्छ। ल हेर्नुहोस्, तपाईँको पनि घट्यो। यसको सन्देश के हो त भने हामीले आफूलाई महान बनाउनु छ भने अरूको महान कुरालाई हेर्नु, खत्तम बनाउनु छ भने अरूको खत्तम कुरालाई हेर्नु सक्यो। Thank you.
यो दृष्टान्तले।